क्रिकेटर सन्दिप लामिछानेले सफाई पाएका छन्। विगत लामो समयदेखि बलात्कार मुद्दाको आरोप खेपिरहेका नेपाल क्रिकेटका शान सन्दिप लामिछानेले आज भने उच्च अदालतबाट सफाई पाएका छन्। न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले उनलाई सफाई दिएको हो। न्यायाधीशद्वय भट्ट र उप्रेतीको इजलासमा मंगलबारदेखि सुनवाई सुरुवात भएको थियो, तर दुई पक्षका वकिलहरूको बहस नसकिएपछि मंगलबार हेर्दा हेर्दै राखिएको थियो र बुधबार सोही इजलासमा सुनवाई निरन्तरता दिँदै फैसला सुनाइएको हो। यसअघि जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिरराज ढकालको इजलासले 2080 पुस 13 गते सन्दीपलाई बलात्कार मुद्दामा दोषी ठहर गरेको थियो। न्यायाधीश ढकालको इजलासले राति एउटै कोठामा बसेको अवस्थामा देखिएको, सो समयमा गौशाला 26ले करणी भएको भनेको र गौशाला 26को प्रतिवादी सन्दिप लामिछानेको घटना हुँदाको दिनको क्रियाकलापको घटनाक्रममा समेत विचार गर्दा प्रतिवादी तथा गौशाला 26को बीच करणी भएको देखिएको भन्दै सन्दीपलाई दोषी ठहर गरेको थियो। त्यस्तै जिल्ला अदालतले गौशाला 26को उमेरको वार्ता हुँदा 18 वर्ष पुगिसकेको फैसला गरेको थियो। 18 वर्ष पुगेकी गौशाला 26को नाजुक आर्थिक अवस्था समेतको फाइदा उठाई करणी भएको देखिँदा सहमतिको करणी भएको देखिँदा सहमतिको करणी भन्ने नदेखिएको प्रतिवादी सन्दिप लामिछानेलाई जिल्ला अदालत काठमाडौँले दोषी ठहर गरेको थियो। त्यसपछि 2080 पुस 25 गते जिल्ला अदालत काठमाडौँले क्रिकेटर सन्दिप लामिछानेलाई 8 वर्ष कैद सजाय तोकिएको थियो भने उनीबाट 5 लाख रुपैयाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने आदेश भएको थियो। त्यसपछि 2080 फाउन 10 गते सन्दीपले जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालत पाटनमा पुनरावेदन निवेदन दिएका थिए। जसको बावजुद आज मिति 2081 जेठ 2 गतेको दिन सन्दीपको पक्षमा मुद्दाको फैसला भएको छ, जुन फैसलाले सम्पूर्ण नेपाली र नेपाली क्रिकेट जगतमा खुसीको पल भित्राएको छ। यसैगरी T20 world कपमा नेपालीको टिम विदेशमा भ्रमण रहिरहँदा उनी खेल्न नपाएको विषयले सम्पूर्ण चिन्तित बढिरहेको थियो। सो यही दिनले क्रिकेटप्रतिको हौसला, उत्साह र उमङ्ग थपिएको छ र क्रिकेट खेल्ने सपनालाई जागृत गरेको छ। अब आश गरौँ उनलाई छिट्टै नेपाली क्रिकेट टिममा वर्ल्ड कपमा खेलेको देख्न सकिनेछ। यदि तपाईहरूले सन्दिप लामिछानेलाई पक्कै माया गर्नुहुन्छ र नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ भने यस च्यानललाई सधैँ सपोर्ट अनि सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। हामी सधैँ क्रिकेटको पक्षमा र सन्दिप लामिछानेको पक्षमा छौँ। यस्तै ताजा खबरको लागि यस च्यानललाई अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। रिपोर्टरको लागि विपिन पाण्डे, काठमाडौँ।